लाग्यो भने तपाईँ जहिले सुरक्षित हुनुहुन्छ। तपाईँ र म जहिले पनि सुरक्षित हुन्छौँ। हाम्रो जीवनमा विभिन्न खालका परीक्षाहरू आउन सक्छन्, तर हामीलाई सुरक्षा दिने हाम्रा परमेश्वर हुनुहुन्छ। प्रार्थना र सङ्गति भन्ने विषयमा तपाईँले दुईटा कुरा जान्नुपर्छ। एउटा कुरा जान्नुपर्छ, तपाईँ सङ्गति र तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको जहिले पनि परमेश्वरसँग सम्बन्ध तपाईँको राम्रो हुन्छ। परमेश्वरसँग सम्बन्ध गर्ने मान्छेलाई कुनै कुरा छुन सक्छ र? होइन, छुन सक्छ, तर त्यसले हार खान्छ। तपाईँको मेरो जीवनमा विजय दिने हाम्रा परमेश्वर हुनुहुन्छ, होइन? हामीलाई सकेसम्म त्यो संसारमा छौँ कि हामी माथि उक्लिँदाखेरि होइन खुट्टा तल हामी माथि नपर्ने जेल माथि खुट्टा तान्ने संसारमा छौँ हामी। यो संसारमा तपाईँ र म होइन माथिको देख्न नचाहने थुप्रै मान्छेहरू छौँ है। हलभित्रको बाहेक हामी हलभित्र त्यस्तो हुन हुँदैन। हामी हलभित्रको तपाईँको मेरो स्वभाव चाहिँ मान्छेलाई हात तान्ने स्वभाव हुनुपर्छ। परमेश्वरले सिकाएको त्यो हो, याद गर्नुहोस्। लडेको मान्छेलाई हात तान्नलाई परमेश्वर तपाईँ र मलाई सिकाउनु हुन्छ। अनि हामी त्यस्तो संसारमा छौँ, अगाडि बढ्ने मान्छेलाई खुट्टा तानेर लडाउने संसारमा छौँ। यही प्रवृत्ति चलिरहेको छ संसारमा है। अनि तपाईँले प्रार्थना गर्ने कुरामा तपाईँ एउटा कुरा तपाईँले कहिले नबिर्सिनुहोस् है। भोलिका दिनमा छ नि हामी माथि स्वर्गमा छ नि, स्वर्गमा न योग्यता चल्छ न मान इज्जत चल्छ, त्यहाँ होइन केही चल्दैन। तपाईँ पढेलेखेको जिरो होइन, केही जान्नुहुन्न। एउटा कुरा जान्नुहुन्छ तपाईँले, येशूमा मात्रै मुक्ति मुक्ति सबैले पाउनुपर्छ भने त्यो खालको सोच तपाईँले बोक्नुभयो भने तपाईँ सबैभन्दा ठुलो मान्छे होइन। स्वर्गमा होइन यो त रेभरेन्ड पास्टर, यो त धेरै पढेको पास्टर होइन, यो त मास्टर एकदमै होइन, यो त डबल मास्टर गरेको पास्टर चल्दैन होइन। के थाहा न पछि त्यहाँ गएर होइन पास्टरलाई माथि विश्वासले माथिबाट तल हेर्न पनि पो हो कि, न पास्टरले विश्वासलाई माथि होइन साधारण विश्वासले माथि हेर्नु पनि हो कि, ओहो म त यहाँ पो परेँ है, त्यस्तो म मान पाएको त्यहाँ भन्ने पो हुने हो कि। परमेश्वर पक्षपात हुन्न। परमेश्वरको अगाडि तपाईँ होइन पढ्नुहोस् नपढ्नुहोस्, तपाईँले एउटा कुरा चाहिँ जहिले पनि तपाईँको मनमा राख्नुहोस् कि मैले पाएको उद्धार अर्कोले पाउनुपर्छ। त्यो सोच सधैँभर तपाईँको हृदयमा रह्यो भने त्यही हो महान कुरा, ठुलो कुरा त्यही हो है। हामी पढेका लेखेका होइन ठुल्ठुलो होइन पद पाएकाहरू त्यहाँ चल्दैन। ढुक्क हुनुहोस् तपाईँ होइन, ज्ञान पाउनुपर्छ। हामी संसारमा छौँ ज्ञानको होइन पाउनुपर्छ। एउटा कुरा तपाईँले नभुल्नुहोस् है। त्यसो भएर पढ्ने नपढ्ने चाहिँ होइन नि। तपाईँले जति पनि ज्ञान पाउनुहुन्छ नि त्यो ज्ञानले चाहिँ परमेश्वरको इच्छा चाहिँ उहाँको महिमा गरेको उहाँलाई मनपर्छ। तपाईँले पाएको ज्ञानले कसैलाई तपाईँले जीवन दिन सक्नुपर्छ। त्यसपछि चाहिँ बल्ल अनिखेरि तपाईँले मेरो जीवनमा ठुलो आशिषको काम हुन्छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले यो प्रार्थनाको विषयमा तपाईँले मैले गहिरो रूपमा बुझेनौँ भने तपाईँले मेरो जीवनमा होइन हामी प्रगति हुने नदेख्न सक्छौँ है। त्यस कारण तपाईँले मैले एउटा कुरा तपाईँले भुल्नु नहुने कुरा, अब तपाईँले यो प्रार्थना अघि मलाई कस्तो है यो 581 नम्बरको जुन त्यो होइन नानीले आजको विषयसँग ठ्याक्कै मिल्दो है, प्रभु धन्यवाद होस् है। आजको विषयसँग ठ्याक्कै मिल्दो भयो, प्रभु धन्यवाद होस् है। म तपाईँलाई यो 551 नम्बरको के अरे 81 नम्बरको भजन छ नि, प्रार्थनामा तपाईँलाई थाहा छ, प्रार्थना भनेको त तपाईँले मैले फेरि साहस हो होइन, तपाईँले मैले साहसलाई लिनुपर्छ। त्यो उदाहरण प्रार्थना भनेको त तपाईँले प्रत्येक दिन फेरि साहस हो। सकिन्छ प्रार्थना, नसक्ने होइन, तर छ नि तपाईँ शक्ति नभएको मान्छे हुनु हुँदैन। हामी पूर्ण रूपमा शक्ति भएको मान्छे बन्नुपर्छ है। अनि म तपाईँलाई के भन्छु भनेदेखि तपाईँको र मेरो जीवनमा प्रार्थना गर्ने एउटा नसा बस्यो भने ढुक्क हुनुहोस्। त्यो नसाले तपाईँ जिन्दगी कहिल्यै बिग्रिनुहुन्न। अनि तपाईँ जिन्दगीमा कहिले अर्कोले बिगार्ने सपना पनि देख्नुहुन्न। जिन्दगीमा तपाईँ कहिले पनि अर्को मान्छे होइन उन्नति भएकोमा तपाईँलाई पेट पोल्दैन। जब तपाईँको मेरो जीवनमा प्रार्थना कम हुन्छ नि, कहिलेकाहीँ संसारिक कुरामा पुग्छौँ हामी। कोही होइन कसै कसैले उन्नति प्रगति भएको थियो के हो कसो हो भन्ने कुरा चासो बढेर होइन त्यसको भित्रपट्टि नसा खोतल्न मन लाग्छ हामीलाई। प्रार्थना गर्ने व्यक्तिले त्यो हुँदैन। हामी तपाईँ जसलाई जसको तपाईँ फलिफाप हुन्छ त उन्नति प्रगति हुन्छ नि, हामी सबै एकै साथ रमाउन सक्छौँ। त्यो प्रार्थना गर्ने व्यक्तिमा गुण याद गर्नुहोस्। त्यसपछि तपाईँहरूले धेरैले, मैले बुझेँ तपाईँहरू धेरैजना प्रार्थना गर्नुहुन्छ अनि तपाईँले प्रार्थनामा अनुभव गर्नुभएको छ, त्यो अनुभव अझै गर्नुपर्छ तपाईँले मैले। अनि यो प्रार्थनाले चाहिँ तपाईँको मेरो जीवनलाई सुधार ल्याउने भने प्रार्थनाले हो। तपाईँको मेरो जीवनमा होइन कुनै खालको यो छ नि हाम्रो योग्यताले प्रार्थनालाई नाप्न सक्दैन। याद गर्नुहोस् है, प्रार्थना गर्ने व्यक्तिसँग योग्यताले नाप्न सक्दैन। याद गर्नुहोस् है, तपाईँ साधारण किन नहुनुहोस् होइन, यति मात्रै तपाईँले येशूको नाम लिएर परमेश्वर प्रार्थना गरेर एउटै कुरा तपाईँको मनमा त्यो भयो भने मैले उद्धार पाएको चाहिँ सबैले उद्धार पाउनुपर्छ भने तपाईँले जहाँ गएर तपाईँको त्यो मनमा त्यो मिसन तपाईँले बोक्नु भयो भने तपाईँ सबैभन्दा महान व्यक्ति हुनुहुन्छ है। हामी कोही पनि होइन, केही होइनौँ। मैले भने नि माथि गएपछि यहाँ चाहिँ योग्यता सबै कुरो होइन, सबै एक नाश त्यहाँ, याद गर्नु, त्यहाँ कोही छैन त्यहाँ है। अनि त्यसो भनेर तपाईँ म संसार भन्दाखेरि हामीले ज्ञान पाउनुपर्छ होइन, अध्ययन गर्नुपर्छ, त्यसपछि अनि तपाईँले संसारको शिक्षा लिनुपर्छ। तर त्यो शिक्षा लिएको कुरा चाहिँ तपाईँ र मैले कहाँ लिएर प्रयोग गर्नुपर्छ भने त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुपर्छ। त्यो भएपछि मात्रै केही होला, नत्र भने त्यसपछि तपाईँको जीवनमा छ नि प्रार्थनाले छ नि, प्रार्थनाले हामीलाई छ नि निरन्तर गर्ने हाम्रो प्रार्थनाले चाहिँ ठुलो हतियारको काम गर्छ। याद गर्नुहोस्, प्रार्थनाले विजयको हतियारको काम गर्छ। याद गर्नुहोस् है, तपाईँले प्रस्थानको पुस्तक 17:11 हेर्नुभयो भने त्यहाँ चाहिँ छ नि, त्यहाँ चाहिँ मोसा छ नि एउटा तल मैदानमा होइन लडाइँ गर्न गइरहेछ। त्यसपछि हारुन र हुर मोसासँग छ। त्यसपछि मोसाले होइन जब हात उठाएर प्रार्थना गर्छ नि, इजरायलको विजय भएको छ। जब मोसाले हात थाक्छ बिचरा होइन, हात थाकिसकेपछि तल झारेपछि अमालेकहरू विजय भइरहेछ, हाम्रो मान्छेहरूले जितिरहेछ। त्यसपछि त्यहाँ हारुन र हुरले होइन अटोमेटिक बुझ्यो तिनीहरूले प्रार्थनामा शक्ति छ। याद गर्नुहोस्, जब माथि हात उठाएर प्रार्थना गर्दाखेरि यसमा शक्ति रहेछ भन्ने कुरो त्यहाँ हारुन र हुरले बुझ्यो। त्यसपछि उनीहरूले दुईपट्टि होइन, मोसाले भनेको छैन त्यहाँ, उनीहरूले एउटा ढुङ्गा ल्याएर राखेर त्यसपछि मोसालाई बस्न लगाएर, त्यसपछि अनि मोसाले हारुनले कि हुरले एकचोटि हात समातेर मोसालाई हात उठाउन लगाइसकेपछि त्यहाँ विजय भयो। याद गर्नुहोस् है, प्रार्थनामा विजय छ तपाईँको जीवनमा है। त्यसपछि तपाईँको मेरो जीवनमा प्रार्थना भन्ने कुरा त्यस्तो शक्ति हो कि अब तपाईँले मैले होइन त्यसलाई व्यवस्था गऱ्यौँ भने तपाईँहरूमा आफैमा केही अब त्यो चिन्ता नगर्नु होइन। हामी कहिलेकाहीँ अस्ति हामीले भने जस्तै होइन, हामी यहाँ छौँ, तपाईँहरू कति कतिचोटि हामी टाउको मात्रै पनि देखिन्छ होला कहिलेकाहीँ होइन। यहाँ तपाईँ समूह मात्रै होइन, गन्ती मात्रै हुनुभयो भने त्यो चाहिँ अब त्यो अब होइन, त्यो तपाईँ आफै जिम्मेवारी है। म तपाईँलाई के भन्छु भने तपाईँ जुन ठाउँमा आउनु भएको छ, तपाईँले यो ठाउँमा आइसकेपछि तपाईँले परमेश्वरको शक्तिको विषयमा तपाईँले मैले जान्नुपर्छ। तपाईँहरू धेरैले जान्नुभएको छ प्रार्थना गर्दा के हुँदो रहेछ होइन, प्रार्थना के हुँदो रहेछ। अनि अर्को कुरा, प्रार्थना जब तपाईँले कहिलेकाहीँ हाम्रो स्वभाव हामी सबै कुरो परिपक्व भइसकेपछि प्रार्थना गर्ने समय हुँदैन, हामीलाई थकै लाग्छ होइन। त्यसमा तपाईँहरू होसियार हुनुपर्छ है। सबै कुरो मिल्दोजुल्दो भइसकेपछि अब थकै लाग्न सुरु हुन्छ है, अनि एकदमै होइन थाकिन्छ। त्यसपछि ल प्रभु होइन, कहिलेकाहीँ प्रभु नबन्ने होला होइन। त्यसमा तपाईँहरू होसियार हुनुपर्छ है, प्रार्थनामा शक्ति है। त्यसपछि तपाईँ र मैले जीवनमा एकदमै होइन प्रार्थना भनेपछि हाम्रो हरेक पाइलामा हामीलाई शैतानले बाधा ल्याउँछ नै ल्याउँछ, त्यसले परीक्षा हाम्रो जीवनमा ल्याउँछ नै ल्याउँछ, तर सुरक्षा चाहिँ हाम्रो प्रार्थनामा छ। याद गर्नुहोस् है, तपाईँको मेरो जीवनमा ठुलो सुरक्षा हाम्रो प्रार्थनामा छ।
आमेन।
शैतानले हामीलाई घरिघरि हामीलाई होइन हाम्रो पछि लाग्छ नै हो।
अनि कहिलेकाहीँ तपाईँ र मैले छ नि प्रार्थना गर्दाखेरि हामीले परिवारको लागि छोरा छोरी आफन्तको लागि प्रार्थना गर्छौँ नि, तपाईँ र मैले उत्तर नपाइएला, तर याद गर्नुहोस् त्यो प्रार्थना परमेश्वरले पुग्नुहुन्न। त उहाँको समयमा तपाईँले गरेको प्रार्थना उत्तर दिनुहुन्छ, ढुक्क हुनुहोस् है। त्यही त असम्भव कुरा पनि परमेश्वरले सम्भव गर्छ प्रार्थनाद्वारा। याद गर्नुहोस्, तपाईँको निरन्तर प्रार्थना, तपाईँको जुन खालको नसा छ नि, जब त नसा लाग्छ नि त्यसपछि त्यसले काम गर्छ, ढुक्क हुनुहोस् है। तपाईँको र मेरो प्रार्थना गर्ने बानी भइसकेपछि छ नि सक्दै सकिँदैन कि। म कहिलेकाहीँ के अरे रुगाखोकी लागेर एकदमै होइन निस्किन हुन्छ, श्रीमती भन्छ किन जानु पर्यो यताबाट गएर, मलाई यहाँ आएर ढोका नखोलेसम्म होइन। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ, अस्ति एक दिन चाहिँ हाम्रो प्रार्थना ग्रुपलाई त थाहा छैन बिचरा है, एक दिन 4 बजीतिर आइसकेको हेर्नुहोस् नि आएर प्रार्थना गर्नु त। मैले त्यसो सोचेँ आज एक्लै परेँ भने, त्यसपछि ठक्क 5:15 बजे म निक्लेँ। अनि हाम्रो ग्रुपहरू टक्क आइसकेपछि उहाँलाई तनाव भयो होइन, अङ्कललाई के भयो होइन, प्रार्थना गर्ने पाएन। बाबुले फोन गरेर बुवा के हो भने एकदम ठिक छ बाबु मात्रै भने होइन। त्यस्तो हेर्नु त अब त्यो दिन 4 बजे आएछु होइन, आइसकेपछि टक्क 5 बजीसम्म चल्नु भन्नु कोही छैन त। त्यसपछि मैले सोचेँ अब होइन आज कोही पनि आउनु गएँ, घरमा गइसकेपछि यसो घडी हेरेँ त 5:15 भएछ, हेर्नुहोस् त अचम्म। त्यो भएको कारणले त्यो नसा लागेको छ, याद गर्नुहोस् है, हाम्रो त्यो नसा लागेको अहिले 12-13 वर्ष भयो, 13-14 वर्ष भयो नसा लागेको, त्यो नसा ठिक छ, लागोस् है। त्यसपछि प्रभु धन्यवाद होस्, हामी कोही न कोही होइन, हामी यहाँ 4जना 5जना 6जना 7जना कहिले 8जना हुन्छौँ होइन। हामी तपाईँलाई के सल्लाह दिन्छौँ भने तपाईँ नसा बसाउनुहोस्। यहाँ तपाईँ हलमा प्रार्थना आइसकेपछि तपाईँलाई शैतान त्यस्तो बाटो छ कि फेरि होइन, तपाईँलाई कहीँ होइन प्रार्थना गर्दाखेरि विभिन्न खालको होइन प्रेसर सुगर बढायो भने चिन्ता नगर्नुहोस्। हामीले त्यो पनि अब त्यो पनि हामीले हल्का होइन, त्यो पनि प्रभुलाई धन्यवाद होस्। हामीले अरू त्यो सुगर प्रेसरलाई पनि एकदमै तरिकाले हामी 10-15 मिनट चाहिँ पुरा घुमिसकेपछि 1 मिटर के अरे 1 किलोमिटर हिँडेपछि त सुगर प्रेसर जान्छ नि त होइन र, पुरै भित्र घुमेर प्रार्थना गर्ने हामीले त्यो विषय होइन त्यो गरिरहेको छौँ, सिस्टम बनाइरहेको छौँ। प्रभु धन्यवाद होस्। हामी प्रार्थना मात्रै गर्दैनौँ, हामी एक अध्याय वचन पनि अध्ययन गर्छौँ। त्यो प्रार्थना र वचनले छ नि तपाईँले मेरो जीवनमा कहिले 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 बिगार पर्दैन। अनि त्यही कुरा त्यही समय दिनको लागि तपाईँलाई मलाई हुँदैन होइन। हुन त हामीले 5देखि 6 बजीसम्म सक्छौँ हामी, तर पनि त्यो समय कहिले हामी दिन सक्दैनौँ। त्यो हामीलाई कहिलेकाहीँ थकाइ लाग्छ, कहिलेकाहीँ हामी त्यो सक्दैनौँ। तर एउटा कुरा तपाईँ नबिर्सिनुहोस्, प्रार्थनामा शक्ति छ। प्रार्थनामा तपाईँको परिवारको भविष्य छ, प्रार्थनामा तपाईँको भविष्य छ, यो कुरा नबिर्सिनुहोस्। अनि प्रार्थनामा तपाईँको मेरो जीवनमा विजय छ। तपाईँ र म हार खान पर्दैन। अनि त्यसपछि ल तपाईँले प्रार्थना गर्नुभयो, काहीँ कतै तपाईँको उत्तरै पाउनु भएन भने पनि कमसे कम तपाईँको जीवन सुरक्षित छ, तपाईँको मुक्ति सुरक्षित छ। काहीँ उत्तर पाउनु भएन भने पनि तपाईँको मुक्ति सुरक्षित छ। त्यस कारणले तपाईँ र मैले यी कुरामा तपाईँ र म जहिले पनि हामी चनाखो भयौँ भने हामी साँच्चै नै हामी सबै कुरामा हामी विजय हुनुको एउटा ठुलो हतियार भनेको प्रार्थना हो। याद गर्नुहोस् है, तपाईँका छोराछोरी विदेशमा हुनुहुन्छ, श्रीमानहरू विदेशमा हुनुहुन्छ, श्रीमतीहरू विदेशमा हुनुहुन्छ भने तपाईँले जहिले पनि प्रार्थनामा सँगै तपाईँले बस्नुपर्छ। तपाईँले कमसेकम तपाईँको र मेरो जीवनमा अरू केही गर्न सक्दैन होइन, हामीले गर्ने भनेको प्रार्थना हो। त्यसपछि अरू सबै काम त परमेश्वरले गर्ने हो नि त। अनि यहाँ चाहिँ दुईजना मान्छे उहाँले खोज्नु भएको छ, याद गर्नुहोस् है। तपाईँले एउटा भजन सङ्ग्रह 11।